नमस्कार दर्शकवृन्दहरू, आज फेरि हामीले अहिले नेपालमा एकदमै जल्दो बल्दो विषय लिएर आएका छौँ। पछिल्लो समय एकदमै चर्चित क्रु भन्नुपर्छ, डान्स ग्रुप कार्टुन क्रुज, जसले 10 वर्षमा आफूलाई यो नेपाली क्षेत्रमा यो म्युजिकको इन्डस्ट्रीमा एकदम इस्टाब्लिस गरेको ग्रुप त्यो अहिले टुक्रा टुक्रा भएको छ अथवा छुटिएको छ। आस्मा र सरोज एकातिर र हाम्रो चारवटा लाक्पा, साजन, सुबिन र एकजना राम छुटिएर फेरि एकातिर भएको छ, ग्रुप अहिले टुक्रिएको छ। यो ग्रुप फेरि दुईचोटि टुक्रिसक्यो। यसभन्दा अगाडि सबिन कार्कीले लिड गरेको ग्रुप सबिन कार्कीले छोड्दाखेरि टुक्रिएको थियो र अहिले फेरि पनि सरोज र आस्मालाई एकातिर राखेर चारजनाको ग्रुप टुक्रिएको छ। विभिन्न कुराहरू बाहिर निस्किएका छन्। यस विषयमा आज हामीसँग बोल्न हुनुहुन्छ PhD scholar, प्रखर वक्ता हुनुहुन्छ पुण्य गौतमजी। पछिल्लो समय यो क्रुको बारेमा तपाईँलाई के कस्तो जानकारी छ बताइदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। नेपालको तपाईँले अघि पनि भन्नुभयो number 1 dancing group, art group, Cartoon Crew अहिले टुक्रा टुक्रा भएको छ। हामीले त्यस्तो होस् भनेर कहिले पनि कामना गरेनौँ। एकताबद्ध भएर जाओस्, एकदमै कलेक्टिभ भावमा जाओस् भनेर हामीले सोचेका हौँ। यो कार्टुन क्रुको विषयमा भन्नुपर्दा चाहिँ साह्रै मेहनती साथीभाइहरूले स्थापित गरेको यो संस्था अहिले युट्युबमा त यति तहल्का मचाइरहेको छ कि मैले प्राप्त गरेको इन्फर्मेसन अनुसार 15,60,000 सब्सक्राइबर छ यसको युट्युबमा आधिकारिक। यो 2013मा इस्टाब्लिस भएको रहेछ। खास गरी 2017मा छुट्टिएर गएका सबिन कार्कीको पहलमा यो युट्युब च्यानल स्थापित भएको थियो र यसमा अहिलेसम्म 290 मिलियन भ्यू अर्थात् 29 करोड भ्युज यसले बटुलिसकेको छ। करोडौँ रुपियाँ कमाइसकेको छ। 1 लाखभन्दा बढी रेभेन्यू पनि यसले कलेक्सन गरेको छ। र यसमा तपाईँले अघि भने जस्तै यो वास्तवमा डान्सिङ क्षेत्रमा इन्टरनेसनली रेपुटेड, अत्यन्तै तहल्का मचाएको, नेपालको रेपुटेसनलाई निकै उचाइमा लगेको यो एउटा लिडिङ संस्था थियो र यसबाट धेरैले इन्सपिरेसन पनि लिएका थिए, पाठ पनि सिकेका थिए, धेरैले प्रेरणाको स्रोत पनि लिएका थिए। नयाँ आउने डान्सिङ ग्रुपहरूले यो चाहिँ हाम्रो आइडियल हो भन्दाखेरि उनीहरूले खास गरी सरोज अधिकारी, आस्मालाई अनि त्यसपछि सबिनलाई, लाक्पा, साजन, राम, सुबिन सबैलाई आफ्नो आइडियल पर्सन सम्झिन्थे। तर दुर्भाग्य हामीले युनिफाइड भएर जाओस्, राम्रो गरोस्, इन्टरनेसनली पनि अझ रिकग्नाइज भएर जाओस्, धेरै अझ पैसा कमाओस्। अब जस्तो यो 2009मा इस्टाब्लिस भएको थियो र अहिलेसम्मको यो 10 वर्ष 1 डिकेड लङ यसको जर्नीमा सबभन्दा ठुलो अचिभमेन्ट के भयो भने नेपालमा पनि कार्टुन क्रु यति उचाइमा जान सक्छ, एउटा आर्ट ग्रुप, एउटा पर्फर्मिङ डान्सिङ ग्रुपले यति धेरै तहल्का मचाउन सक्छ भन्ने कुरो इस्टाब्लिस गरेर न्यू जेनेरेसनमा एउटा आशा र भरोसाको दियो पनि बालिरहेको थियो। मैले तपाईँलाई यति कुरा भन्नु कि जस्तो जस्टिन बिबर र सेलेना गामेज टुक्रिँदा जुन घाटा लागेको छ नि, उनीहरू वास्तवमा लभ कपाल मात्रै होइन, सिङ्गिङ कपाल पनि हुन्। हामी चाहन्छौँ कि यो ग्रुप फेरि युनिफिकेसन होस्। हुन त हेर्नु, सबिन कार्कीको पनि कन्ट्रिब्युसन कम मान्नु हुँदैन। उनले त्यतिखेर यसलाई युट्युबको दुनियाँमा एकदमै राम्रो गरी अगाडि बढ्नको निम्ति इन्भाइरोमेन्ट तय गरेका थिए। सरोज अधिकारी र आस्मा, जसको विषयमा अहिले निकै ठुलो हङ्गामा भएको छ, तपाईँले देखिरहनु भएको छ, धेरै भिडियोहरू ट्रेन्डिङमा परेको छ। अब सरोज अधिकारी र आस्माको विषयमा अनेक टिप्पणीहरू पनि युट्युबमा देखिएको छ। खास गरी दुईवटा ग्रुपको बिचमा टग अफ वार जस्तो स्थिति पनि पैदा भएको छ। सोसल मिडियाको साइटहरू तपाईँले निहाल्नुभयो भने धेरै भिडियोजहरू अहिले ट्रेन्डिङमा पनि परेको छ। र खास गरी भन्ने हो भने यो फेमस एकदम लिडिङ खालको, खास गरी भन्ने हो भने अब फिमेल फाउन्डरको रूपमा, महिला फाउन्डरको रूपमा आस्मा एकमात्र लेडी प्रतिनिधिको रूपमा त्यहाँ हुनुहुन्थ्यो। अहिले आस्मालाई जातीय विभेद हुने गरी, खास गरी यो कास्ट डिस्क्रिमिनेसनको हिसाबले डोमिनेट हुने गरी प्रतिक्रियाहरू पनि दिएको देखेको छु। त्यस्तो नहोस्।
जस्तो कि तपाईँको दुइटै ट्रेन्डिङ भिडियो हेर्दाखेरि चाहिँ अब सरोज अधिकारीको कुरा पनि एकदमै सही र छुटिएका चारजना क्रुको कुरा पनि दुईतिर राखेर हेर्ने हो भने एउटै बराबर लगभग उनीहरूले गरेको कुराहरू एकदम राम्रो छ।
हजुर,
र यो विषय सकेसम्म चाहिँ बाहिर मिडियामा नलिएको भए हुन्थ्यो, पैसाको विषय लिएर यसरी झगडा गऱ्यो भनेर नकारात्मक त्यो एउटा प्रभाव परिरहेको छ नि, त्यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
यसमा दुई तिनवटा कुरा चाहिँ मैले देखेको छु। खास गरी भन्ने हो भने जब संस्था स्ट्रङ हुँदै जान्छ, जब त्यो संस्थाले एउटा उचाइ हासिल गर्छ, त्यसपछि त्यहाँभित्र पर्सनालिटी क्लास देखिन्छ। खास गरी त्यो नियति चाहिँ यसले पनि भोगेको हो कि जस्तो मलाई लाग्छ। अब सयले सुकीमा थुकी, एकले थुकी, सयले थुकीमा नदी, एकले थुकेमा सुकी भन्छ। त्यस कारणले गर्दाखेरि जुटेर अगाडि बढ्नुपर्छ, फुटेर होइन। भाइ फुटे गवार रोटीको नीति यहाँ नहोस्, त्यो नियति यसले नभोगोस् भनेर हामीले कामना गरेका छौँ। अब आध्यात्मिक मान्छेहरूले 33 कोटी देवता भाकेका होलान्, धूप हालेका होलान्। र मैले तपाईँलाई यति कुरा भनौँ कि नमिल्ने कुरा के छ, अहिले पनि उहाँहरूको बिचमा बाइल्याट्रल मल्टिल्याट्रल नेगोसिएसन हुनसक्छ। उहाँहरू बसेर फेरि एउटा कमन कन्सेन्सस, साझा सहमतिको बिन्दु पहिलाउन सक्नुहुन्छ। र यो ग्रुप वास्तवमा भन्ने हो भने अहिले पनि फेरि नयाँ तरिकाले अगाडि जाओस् भन्ने हाम्रो आशा हो। किनभने तपाईँलाई यति कुरो भनौँ, बतौल व्यक्तिले के भन्नुभएको छ भने तपाईँ वास्तवमा हामी अँध्यारोको बिचमा उज्यालोको कुरा गर्ने आशावादी हौँ भनेर त्यतिखेर भन्नुभएको थियो। अहिले पनि केही निराशावादी हुनुपर्ने ठाउँ म देख्दिनँ। यति कुरा हो कि जस्तो तपाईँले भन्नुभयो, अलिकति अब ज्यादा आम्दानी हुन थाल्यो अनि आम्दानीको हिसाब किताब पनि खोजियो होला, तँभन्दा म के कम भन्ने भावनाले पनि त्यो काम गर्यो होला। कसको अनुहार कसलाई मन पर्ने, कसको पर्फर्मेन्स कसलाई मन नपर्ने, को के भन्ने विषयमा पनि त्यहाँ अलिकति मनमुटाव भयो होला। अब हेर्नुहोस्, गाँड कोराकर भुँडी फोराफोरको स्थिति नआओस्, एक अर्काको बिचमा काट्टो छिनो नहोस्। यो काले काले मिलेर भाले खाने कुरा पनि त होइन। वास्तवमा नेपालको आर्ट क्षेत्रलाई उचाइमा पुर्याउनको निम्ति अहिले सोसियल मिडिया एउटा वरदान भएको छ। पहिला मेन स्ट्रिम टेलिभिजनहरू अथवा सिनेमाले मात्रै यस्तो फिल्डलाई क्याप्चर गरेको हुन्थ्यो, अकुपाइड गरेको हुन्थ्यो। तपाईँले प्री अकुपाइड माइन्डबाट फ्री भएर एकचोटि सोच्नुहोस् त। वास्तवमा हुन त यो फिल्डको विषयमा मैले धेरै कुरा भन्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तो। म फेरि पनि भन्न चाहन्छु, लाक्पाजीलाई, साजनजीलाई, रामजीलाई, सुबिन अधिकारीलाई पनि के भन्न चाहन्छु भने let's talk, let's negotiate. तपाईँहरू बस्नुहोस्, अहिले पनि कुराकानी गर्नुहोस्। सरोज, आस्मा, तपाईँहरूको बिचमा एउटा नेगोसिएसन भएर फेरि एकताबद्ध भएर जाने स्थिति बनोस्। खास गरी 2013मा सबिन कार्कीले यसलाई इस्टाब्लिस गर्दाखेरि उनी 2017मा आजभन्दा 2 वर्ष अगाडि छुट्टिएर गइसकेका छन्। छुट्टिए पनि कोही बात छैन, उहाँहरूको बिचमा एउटा हार्मोनी कायम गर्न सकिन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ कायम गर्न सकिन्छ। त्यसले उहाँहरूको ब्राइट फ्युचर, उज्जवल भविष्य तय हुन सक्छ।
जस्तो म तपाईँलाई रोकेँ होइन, जस्तो कि यसमा अर्को कुरा के छ भन्दाखेरि पैसाको कुराले पनि यो ग्रुप छुटियो कि हो कि जस्तो पनि लागिरहेको छ। सरोजले भनेका छन् कि अब कुनै डान्स गरेको भिडियोको पैसा आएको छैन भनेर, फेरि उताबाट लाक्पाको ग्रुपबाट के आएको छ भन्दाखेरि उनीहरूले चाहिँ भनेका छन् हामीलाई चाहिँ यो ग्रुप यो डान्सको गरेको चाहिँ हामीले पैसा मिलेको छैन।
हजुर,
यो तपाईँलाई के लाग्छ, यति 10 वर्षसम्म टिकेको यो सम्बन्ध, 10 वर्षसम्म कमाएको यो नाम एउटा थोरै पैसाको कारणले गर्दाखेरि यस्तो भएको हो कि?
अब डान्सिङ क्षेत्रको अल टाइम बेस्ट लेजेन्ड बन्ने एउटा महत्वाकांक्षाका साथ सरोज, आस्मा, लाक्पा, साजन, राम, सुबिन अगाडि बढेका हुन्। तर यहाँ के देखियो भने वास्तवमा उहाँहरूको बिचमा विभिन्न खालको मनमुटावहरू, टग अफ वार, जुङ्गाको लडाइँ चलेको देखियो, जुन अत्यन्तै दुर्भाग्यपूर्ण पनि छ। किनभने उहाँहरूको बिचको डिभिजनले गर्दा यो डान्सिङ क्षेत्रको एउटा राइजिङ स्टारलाई पनि हर्डल हुन्छ, त्यसमा पनि एकदमै ठुलो समस्या पैदा हुन्छ। म एउटा PhD scholar पनि हो, मेरो कन्सर्न छ यङ जेनेरेसनका राइजिङ स्टारहरू, यङ जेनेरेसनको अहिले हार्टबिट बनिरहेका यङ स्टारहरूको बिचमा यस खालको काटो छिनो नहोस्, मेरो चाहना हो। एकचोटि मैले निमा रुम्बाजीको एउटा इन्टरभ्यू पढेको थिएँ। वास्तवमा भन्ने हो भने यो क्रिएटिभ फिल्डको मान्छेहरू चाहिँ अलिक इमोसनल हुन्छन्, सेन्टिमेन्टल हुन्छन्, उनीहरूको बिचमा टिम स्पिरिट अलिकति त्यस ढङ्गको मिल्दो रहन्छ। जस्तो अहिले अब प्रति व्यक्ति सेयर बाँडफाँड हुँदा 3 लाख मात्रै उहाँहरूले एक अर्काको भागमा परेको भन्ने कुरा आएको छ। त्यो कति जायज छ, कति के छ भन्ने कुरो उहाँहरूले जान्ने कुरा हो। उहाँहरूको बिचको हामीले क्षेत्रान्वेषण पनि गर्नु छैन। मैले यति कुरा भने कि वास्तवमा कसले हिसाब किताब कसरी राख्यो, त्यसको अकाउन्ट उहाँहरूले कसरी राखिरहनु भएको छ, त्यसको ब्यालेन्स सिट के छ, त्यो विषयमा उहाँहरूले अडिट पनि गर्नुभएको होला। त्यो हिसाब किताबको विषयमा चाहिँ त्यो उहाँहरूको प्राइभेट कन्सर्नको विषय हुनाले हामीले यहाँबाट मेनिपुलेट गर्न मिल्दैन। हजुर
जस्तो कि म तपाईँलाई भिडियो हेरेको आधारमा मैले चाहिँ एउटा दुवैजनाको एउटा कमजोरी भन्छु है, तपाईँलाई कस्तो लाग्ने छ।
हजुर, ओके,
जस्तै अब लाक्पाको ग्रुपको एउटा कमजोरी के लाग्यो भन्दाखेरि यसभन्दा अगाडि सबिन कार्कीले छोड्दाखेरि सरोज अधिकारीलाई नि बेस्ट लिडर ठानेर उनको पछि पछि लाग्ने, उनको बखान गर्ने, उनको बयान गर्दै हिँड्ने गरे, 2-3 वर्षसम्म केही गरेनन्।
हजुर हजुर।
अहिले अचानक आएर क्रुलाई टुङ्गाइदिए, टुक्राए, अहिले धेरै गल्ती सरोज अधिकारीको देखाए र पहिला चाहिँ यसभन्दा अगाडि सबिन कार्कीसँग छुट्दाखेरि चाहिँ सरोज अधिकारी नै बेस्ट भनेर लागे। यो कस्तो लाग्छ तपाईँले? उसँग छुट्ने बेलामा चाहिँ उनी बेस्ट भन्ने, फेरि अहिले आएर चाहिँ उसको बारेमा चाहिँ नकारात्मक कुराहरू गर्ने, यसबारे तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, मित्रतामा लपक्कै टाँसिने, चुम्बन गर्ने अनि एकअर्काको बिचमा हक गर्ने, अनि हामी बिचमा मनसँग मन, मुटुसँग मुटु गाँसिएको छ भन्ने इम्प्रेसन दिने, छुट्टिँदा चाहिँ फलाना तिलाना ढिस्काना विष चुम्बन गर्छ, ऊ अत्यन्तै विषालु छ, ऊ हार्मफुल छ, हाम्रो बिचमा बडो नराम्रो भयो भनेर यसरी म्यासेज दिनु पनि हुँदैन। किनभने यो दुवै एक्सट्रिम प्रवृत्तिबाट हामी मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ कमी कमजोरी नभएको स्टेनलेस स्टिल जस्तो, 24 क्यारेटको सुन जस्तो, हिरामा हिरा, कोहिनूर हिरा जस्तो, अथवा गौतले नुहाएको, दुधले नुहाएको को छ र, सुनपानी छर्केको को छ र? सबैमा आफ्नो कमी कमजोरी होला, त्यसलाई अहम मम भनेर त्यसलाई सच्याउने कुरा न हो। म यति भन्छु अन्तिममा, यो नेपालको नम्बर 1 डान्सिङ ग्रुप, यो कार्टुन क्रु फेरि युनिफाइड भएको हेर्न चाहन्छौँ हामी। फेरि यसको बिचमा एकताबद्ध भएर अझ तहल्का मचाएर राष्ट्रिय अन्तर्राष्ट्रिय सेक्टरमा एउटा आफ्नो नामको, नेपालको नामको झन्डा फहराएको, झन्डा लहराएको, यो मन त मेरो नेपाली हो टाइपले म्यासेज दिएको हामी हेर्न चाहन्छौँ र त्यो होस्। हामीले पनि पहल गर्नुपर्छ भने त्यसको लागि मुक्त कण्ठले हामी तारिफ गर्दै पहल गर्छौँ।
जस्तो मैले तपाईँलाई भनेको थिएँ एक एकवटा म कमजोरी औराउँछु भनेर, जस्तै सरोज अधिकारीको कमजोरी पनि के छ भन्दाखेरि अब क्रु भनेपछि चाहिँ हरेक गीतमा प्रायः हामीले देखेको है, हरेक गीतमा चाहिँ लिडिङ चाहिँ आफूले र आस्माले गरेको देखिएको छ र क्रुका मेम्बरलाई के फिल भयो भन्दाखेरि आफू चाहिँ ब्याकग्राउन्ड डान्सर नाचेको एकदम, त्यो हामीलाई पनि फिल भयो उहाँलाई हेर्दाखेरि।
हजुर हजुर
अब जस्तै हामीले परिवारमा पनि म नै पछाडि गएर नाच्यो भने छोरा त कति पछाडि नाच्छस् र भन्छन् त सायद भन्ने कुरा नै हो। उनीहरूले चाहिँ हरेक गीतमा त्यो पनि फिल गराएको हो कि क्रुलाई सबैलाई समान हक नदिएको जस्तो पनि लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि यो विषयमा लिएर आस्मा विश्वकर्मालाई चाहिँ जातीय विभेद गरेको, विभिन्न शब्दहरू नबोल्नुपर्ने शब्दहरू बोलेको भन्ने कुरा छ।
हजुर, मैले अघि पनि भने त्यो कुरा। हजुर,
यस विषयमा के भन्नुहुन्छ? उनीहरूले कार्टुन्स क्रुलाई चाहिँ कार्टुन्स कपाल बनायो भन्ने चाहिँ धेरैको कमेन्ट छ कि अहिले।
डियर फ्रेन्ड्स, 21st सेन्चुरीमा, 21औं शताब्दीमा कसैले पनि जातीय विभेदको कुरा गर्दै नगरौँ। मान्छे सबै एकै हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यतिकै भन्नुभएको छैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जातपातको कुरा गर्ने यो एकदमै थोत्रो वाहियात परम्परा हामीले समाप्त गर्नुपर्छ। यङ जेनेरेसनको साथीहरूले त त्यो विषयमा सोच्नु पनि हुँदैन भनेर मैले तपाईँलाई क्याटेगोरिकली स्पष्ट भन्न चाहन्छु। अर्कोतिर तपाईँले भनिहाल्नुभयो, जस्तो एउटा पेट्रोटिक सङ भन्छ नि, देशभक्तिपूर्ण गाना बजाना पनि चाहिन्छ। त्यो खालको उहाँहरूले के सोच्नु भएको छ कार्टुन क्रुले अब आइन्दा यस विषयमा पनि सोचोस्। हुन त हेर्नुहोस् यहाँ के छ भने रैना ट्राभल्स फुटिसकेपछि न्यू रैना ट्राभल्स दर्ता गर्ने चलन छ, त्यसै गरी न्यू कार्टुन क्रु त जन्मिने होइन भन्ने पनि मलाई लागिरहेको छ। त्यो हुनुभन्दा ज्यादा राम्रो कुरा के हो भने उहाँहरू फेरि एउटै अम्ब्रेला मुनि आउनुहोस्। जस्तो तपाईँले भन्नुभयो नि, अब सरोज र आस्माको बिचमा एक खालको उहाँहरू नि लिडरसिप गर्ने, उहाँहरू नि फ्रन्टमा रहने, अरू चाहिँ स्याडोमा बस्ने, सहायक कलाकार जस्तो हुने, साइड हिरो जस्तो हुने, जस्तो तपाईँले बलिउडमा पनि हलिउडमा पनि देख्नु भएको छ, जिन्दगीभरि डान्स गर्ने, साइड हिरो हुने, सानोतिनो रोल गर्नेहरू एउटा जुनियर आर्टिस्टको रूपमा उनीहरूको दुखान्त अन्त्य हुन्छ। कुनै पनि मान्छे अगाडि आउन चाहन्छ, लाइम लाइटमा आउन चाहन्छ, स्पट लाइटमा आउन चाहन्छ, उसको एम्बिसन हुन्छ, त्यो स्वाभाविक हो। कतिपय चाहिँ के हुन्छ भने हामीले चाहँदा नचाहँदा जब बचेरा हुर्किन्छ त्यसपछि भुर्र उडेर स्वच्छन्द आकाशमा हावामा कावा खान चाहन्छ, क्षितिज चुम्न चाहन्छ, त्यो पनि एउटा कुरा होला। त्यो पिंजडाभित्र कैद हुँदैन। अब उहाँहरू कतिपय साथीहरूलाई लाग्यो होला, ती साथीहरूलाई कि हामी पनि सरोज र आस्मा जस्तै जम्न सक्छौँ भन्ने पनि महत्त्वाकांक्षा उहाँहरूलाई लागेको हुनसक्छ। र म के भन्छु भने यो टिम सामूहिक होस्, सबैको एक्सपोजर होस्, सबै एउटा आर्टिस्टको रूपमा लाइमलाइटमा आउन सकोस्, स्पटलाइटमा आउन सकोस्, सबै लिडिङ गरेर अगाडि जाने स्थिति पैदा होस् र यसमा सामूहिक भावनाले सोचौँ है। साथीहरू, तपाईँहरू जसरी एकताबद्ध हुने बारेमा सोच्नु भएको छ भने म तपाईँहरूलाई स्याबास भन्छु, क्या बात भन्छु। तपाईँहरू युनिफाइड भएर जानुहोस्, तपाईँहरू हातमा हात काँधमा काँध मिलाएर जानु नि उपयुक्त हुन्छ। कार्टुन क्रुको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र वास्तवमा यदि हामीले चाहना गर्दा, हामीले भावना राख्दा, हामीले भलो चिताउँदा पनि मानव उहाँहरू एकताबद्ध हुनु भएन, अब के गर्ने? आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन। उहाँले फेरि जो साथीहरू टुक्रिएर जानुभएको छ उहाँहरूले पनि बहुत मेहनत गरेर अगाडि बढ्नुहुनेछ, उहाँहरूले पनि आफ्नो छुट्टै झन्डा लहराउनुहुनेछ, आफ्नो एउटा नामको सिक्का उहाँहरूले जमाउनुहुनेछ, मलाई त्यही लाग्छ।
हस् त, धन्यवाद समय दिनु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। अब जस्तो सबिन अथवा सबिनले पनि छुट्टिएर गएर केही कमाल गर्ने कुरा सोचिरहेका छन्। सरोज, आस्मा सँग विकास, राम, लाक्पा, साजन, सुबिन यिनीहरूको कुनै पनि त्यस्तो खालको पर्सनालिटी क्लास नहोस्, कम्पिटिसन हुन सक्छ तर इनिमिटी नहोस्, शत्रुतापूर्ण सम्बन्ध नहोस्, बाप बैरी जस्तो नहुन्, म यही भन्न चाहन्छु। मौका दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको च्यानलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। नयाँ आउने यो डान्सिङ ग्रुपहरूमा पनि शुभकामना भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।